परमेश्वरले हामीप्रति गर्नुभएको प्रतिज्ञा अथवा आज्ञा के हो त है? परमेश्वर अनि सञ्चालिका नानीलाई पनि धन्यवाद यो समयको लागि। अनि आशा गर्दछु हामी सम्पूर्णजना, हामी सबैजना सन्चै छौँ। आमेन। परमेश्वरले हामीलाई हरेक दिन, हरेक समय, हरेक परिस्थितिहरूबाट पनि प्रभुले हामीलाई सुरक्षा दिनुहुन्छ, निगाह दिनुहुन्छ अनि स्वस्थता दिनुहुन्छ। आमेन। आजको वचनले हामीलाई हाम्रो बिचमा के भन्न खोजिरहेको छ अनि त्यो वचनलाई अनि सुनेर थोरै भए पनि हाम्रो जीवनमा लागू गर्न सकौँ है। याकुबको पुस्तकले भन्छ, सुनेर मात्र आफूलाई धोका नदेऊ, तर जीवनमा पालन गर्न सक्ने पनि हो। आमेन। त्यसैले हामी हरेक हप्ता वचन सुन्नलाई अथवा सङ्गति गर्नलाई हामी मण्डलीमा आउँछौँ है। अनि हामी मण्डलीमा आएर अनि आजको विशेष दिनमा हामीले अलिकति भए पनि के कुरा बुझ्यौँ त नि है, त्यो कुराहरूलाई याद गर्न चाहिँ सक्नुपर्छ। हामी सबैजना शान्त हुनेछौँ अनि प्रभुको जीवित वचनलाई हामी हेर्नेछौँ। हुन्छ, वचनतर्फ जाऊ। अनि आजको वचन, आजको विषय चाहिँ रहेको छ परमेश्वरले हामीप्रति गर्नुभएको आज्ञा अथवा प्रतिज्ञा भनेर पनि चिन्छौँ। आजको विषय हामी यो विषयमा रहेर हेर्नेछौँ। पहिलो हामी पुरानो करारमा जाउँ। यहोशूको पुस्तक सबैजनाले निकाल्नु होला, बाइबल हुने जतिले, अनि कपी कलम छ भने लेख्न पनि सक्नुहुनेछ हजुरहरूले। यहोशूको पुस्तक निकाल्नुहोस्। यहोशू 1 अध्यायको 19 पदलाई हामी हेर्नेछौँ। यहोशूको पुस्तक 1 अध्यायको 9 पद है। यहोशू परमेश्वरले हामीप्रति गर्नुभएको प्रतिज्ञाहरू, आज्ञाहरू के के हो त है, हामी हेरौँ यहाँ कस्तो प्रतिज्ञा हामीप्रति परमेश्वरले गर्नुभएको छ त। यहोशू 1:9 यसो भन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरा साथमा हुनुहुनेछ। आमेन। यहाँ चाहिँ यो पदमा अथवा यो यहोशूको पुस्तकमा यहोशू भन्ने व्यक्तिले जब इजरायलीहरूलाई डोर्याउने क्रममा, इजरायलीहरूलाई चाहिँ अगुवाई गर्ने क्रममा है, उसले एकदमै हार लागेको थियो। त्यति धेरै 5000 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ डोर्याउनु पर्ने थियो, नेतृत्व गर्नुपर्ने थियो। अनि त्यो समयमा यहोशूलाई गाह्रो पनि थियो है, त्यति धेरै व्यक्तिहरूलाई कसरी अगुवाई गर्ने त है। हाम्रो मण्डलीमा हामी थोरै छौँ, तर हामीलाई यति थोरै भए पनि हामीलाई नेतृत्व गर्न, अगुवाई गर्न चाहिँ गाह्रो हुन्छ। अनि त्यो समयमा पुरानो करारमा त्यो समयमा चाहिँ इजरायलीहरूलाई डोर्याउन यति धेरै मान्छेहरू थियो। अनि त्यो समयमा इजरायलीहरूलाई डोर्याउने क्रममा चाहिँ यहोशूलाई गाह्रो अवस्था थियो, उसले सक्दैन कि भन्ने त्यो एउटा उसको विचार, एउटा सोच उसको थियो है। अनि त्यो समयमा अनि परमेश्वरले चाहिँ यहोशूलाई के भन्नुभएको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो है। परमेश्वरले चाहिँ हामी प्रति गर्नुभएको त्यो एउटा आज्ञा अथवा प्रतिज्ञा हामीलाई चाहिँ बलियो हुनलाई है, मेरो आज्ञा छ तँलाई अथवा मेरो प्रतिज्ञा छ तँलाई खुबै साहसी र बलियो हो भनेर। बलियो व्यक्ति चाहिँ कस्तो हुन्छ? बलियो व्यक्ति यति धेरै बल भएको व्यक्ति है, शारीरिक रूपमा होस् अथवा आत्मिक तौरमा है, दुइटै तौरमा चाहिँ एकदमै शक्ति भएको, शक्तिशाली भन्ने अर्थ जनाउँछ है यो बलियोलाई चाहिँ। अनि बलियो व्यक्ति इक्जाम्पल एउटा जवान व्यक्ति, हट्टाकट्टा भएको व्यक्तिलाई हामी हेऱ्यौँ भने उसले सम्पूर्ण कामहरू यति चाँडो चाँडो गर्न सक्छ है, यति धेरै फटाफट गर्न सक्छ। तर एउटा बुढो व्यक्तिलाई जब उसको शक्तिहरू कम भएको हुन्छ, त्यो व्यक्तिलाई हामी हेऱ्यौँ भने के हुन्छ, काम गर्नलाई उसले गाह्रो भएको हुन्छ है। बलियोको अर्थ यही हो कि एकदमै बल भएको, शक्तिशाली है, शरीरमा होस् अथवा शरीरमा हामीलाई एकदम कमजोर भयो भने हाम्रो शरीर चाहिँ एकदम रोगले दबिएको शरीर, एकदम चिन्ता फिक्री भएको शरीर, एकदमै शारीरिक रूपमा हामी एकदमै कमजोर भयो भने हामीलाई कस्तो हुन्छ, हामी काम गर्नलाई एकदम गाह्रो हुन्छ है, काम गर्नलाई गाह्रो हुन्छ, हामीले भने जस्तो काम गर्न सक्दैनौँ, हामीलाई हरेक कुराहरू गर्नलाई एकदम गाह्रो हुन्छ, बल चाहिँ हुँदैन।
यहाँ चाहिँ प्रभुले के भन्नुभयो भने मेरो आज्ञा छ तँलाई एकदमै बलियो है, एकदमै शक्तिशाली बन भनेर प्रभुले चाहिँ यहोशूलाई भन्नुभयो। आज हाम्रो बिचमा हाम्रो मण्डलीलाई पनि परमेश्वरले के भन्दै हुनुहुन्छ भने उहाँको प्रतिज्ञा हामीप्रति के छ भने तिमीहरू चाहिँ नि एकदमै लुलो कसो के भन्छ खाना नखाए जस्तो एकदमै आला उलो होइन कि, तर एकदम शक्तिशाली बन भनेर प्रभुले चाहिँ हामीलाई यो आज्ञा, यो प्रतिज्ञा चाहिँ दिनुभएको छ है। एकदम बलियो मान्छेले चाहिँ झट्टकट्ट सबै कुरा गर्न सक्छ। एकदम शक्तिशाली मान्छेले कुनै कामहरू गर्नलाई चाहिँ कठिन हुँदैन। उसले चाहिँ सम्पूर्ण कुरा चाहिँ गर्नलाई आँट आउँछ, बल आउँछ अनि हिम्मत आउँछ अनि उसले चाहिँ गर्न सक्छ। शक्तिशाली व्यक्तिले चाहिँ कुनै कुराहरूदेखि ऊ चाहिँ डराउँदैन है। अनि त्यसै गरी बलियोको अर्थ यो हुन्छ कि अनि परमेश्वरले चाहिँ यहाँ एउटा अर्थ के भन्नुभएको छ, एउटा शब्द चाहिँ साहसी। हामीलाई चाहिँ कस्तो हुन सिकाउनु है, एक नम्बरमा बलि, उहाँको आज्ञालाई मान्ने, दोस्रो कुरामा चाहिँ यहाँ बलियो हुनलाई हामी विश्वासीहरू आलाउलो भएर आत्मिक तौरमा पनि लडेको छ, शारीरिक तौरमा पनि हामी एकदमै लडेको छ भने, हारेको छ, निराश भएको छ भने अरूहरू व्यक्तिले हाम्रो जीवनबाट चाहिँ के कुरा सिक्ने त है? हाम्रो जीवन चाहिँ लाठालिङ्ग छ, आत्मिक तौरमा पनि हामी एकदमै घटिरहेका छौँ भने हाम्रो शारीरिक रूपमा पनि हामी एकदमै आलाउलो, जीवनको अर्थ छैन भने जस्तो हामी भइरहेका छौँ भने अरूहरू व्यक्तिले चाहिँ हाम्रो विश्वासीको प्रभुले पाएको व्यक्तिहरूबाट के कुरा सिक्ने त? त्यसै कारण प्रभुले चाहिँ यहाँ के भन्नुभएको छ, पहिलो कुरामा प्रभुको आज्ञालाई मानेर, दोस्रो कुरामा बलियो हुनलाई, अनि तेस्रो कुरामा साहसी। साहसी चाहिँ कस्तो हुन्छ? एकदम परिस्थिति गाह्रो आउला है, परिस्थिति एकदमै गाह्रो आउला, तर उनीहरूले आँट गर्छ। साहसी व्यक्ति चाहिँ कस्तो हुन्छ, उसले हिम्मत चाहिँ गर्छ क्या। आज प्रभुले चाहिँ हामीलाई तिमीहरू चाहिँ हार मान्ने व्यक्ति होइन, तर के गर्ने, साहसी बन्ने व्यक्ति चाहिँ हौ भनेर प्रभुले आज्ञा गर्नुभएको छ। आमेन। त्यसैले हामीहरूले चाहिँ साहस चाहिँ गर्न सिक्नुपर्छ। मानिसबाट चाहिँ हामीलाई कतिचोटि निराशका कुराहरू आउँछ है, मानिसले त हामीलाई त सक्दैन भन्ने कुराहरू आउँछ, कतिचोटि हामीलाई तल झार्ने कुराहरू आउँछ। त्यो मानिसको कुराहरूलाई सुनेर हामी सक्दैन भनेर हामी आफ्नो आँटलाई मारेर चाहिँ बस्नु चाहिँ हुँदैन। किनकि प्रभुले चाहिँ भन्नुभएको जसरी यहोशूलाई इजरायलीहरूलाई डोराउने क्रममा चाहिँ के गर्नुभएको थियो, एकदमै तैँले चाहिँ साहस गर्नु, किनकि यो सारा ब्रह्माण्डलाई रच्नुहुने प्रभु उसको साथमा हुनुहुन्थ्यो नि। आमेन। आज त्यही परमेश्वर चाहिँ हाम्रो बिचमा हुनुहुन्छ। आमेन भन्नु न, आमेन। किनकि यहाँ चाहिँ साहसी हुनलाई पनि सिकाएको छ। त्यसैले आँट गर्नुहोस्, कुनै काम गर्दै हुनुहुन्छ प्रभुलाई पहिलो स्थान दिनुहोस्, परमेश्वरलाई पहिलो स्थानमा राख्नु, उहाँको आज्ञालाई पालन गर्नु, अनि त्यसपछि चाहिँ परम प्रभुले हामीलाई बलियो साहसी चाहिँ बनाउनु हुनेछ। अनि यहाँ के भन्नुभएको छ, नडरा निराश नहो। परमेश्वरले चाहिँ यहाँ के भन्नुभयो भने नडरा अथवा निराश नहो। नडरा निराश नहोको अर्थ चाहिँ यहाँ चाहिँ के भन्छ भने हताश नहो अथवा आशा नभएको व्यक्ति जस्तो त चाहिँ हुनु हुँदैन भनेर परमेश्वरले यहाँ यहोशूलाई भन्नुभयो। आज हामीलाई पनि के भन्दै हुनुहुन्छ, तिमीहरूको आशाविहीन जस्तो जीवन भएर, हताश भएर, एकदम व्याकुल भएर, निराश चिन्ता फिक्रीमा डबेर चाहिँ तिमीहरू नबस, नडरा, निराश चाहिँ नहो, तेरो सामु जस्तो सुकै परिस्थिति आउला, तेरो चाहिँ आशा छ भन्नुभएको छ। हामी यशायाह 40:31 हेर्छौँ भने प्रभुले चाहिँ यसो भन्नुभएको छ कि आशा गर्नेहरूको बल चाहिँ है, आशा गर्नेहरूको चाहिँ निराशामा जिउने छैन, अथवा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। आमेन, आमेन। त्यसैले हामीहरू चाहिँ यहाँ चाहिँ यहोशूलाई भने जस्तो नडराई निराश नहो। परमप्रभुले हामीलाई हुनसक्छ हाम्रो सेवकाईको क्षेत्रमा हुनसक्छ है, कतिचोटि मानिसले हाम्रो कुराहरू नबुझ्दाखेरि, हामीलाई सपोर्टिङ नगर्दाखेरि हामीलाई गाह्रो हुन्छ, अनि हामीलाई निराश हुन्छ, एकदमै हताश हुन्छ, हामी डराउँछ, एकदम निराश हुन्छ है। तर प्रभुले भन्नुभएको छ नडरा, निराश चाहिँ नहो, किनकि परमप्रभु चाहिँ हाम्रो बिचमा चाहिँ खडा हुनुहुन्छ। आमेन। अनि परमेश्वरले यहाँ के भन्नुभएको छ भने किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ है। अनि फिलिपी 4 को हामी 6 हेर्छौँ भने कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा चाहिँ प्रार्थना र निवेदन साथ परमप्रभुलाई धन्यवाद दिएर उहाँमा चाहिँ त्यो प्रार्थना निवेदन चाहिँ जाहेर गर भनेको त्यो फिलिपी 4:6 हामी त्यहाँ देख्दछौँ है। कुनै कुरामा चिन्तित नहो भन्नुभएको छ। परमेश्वरले हाम्रो समस्याहरू, हाम्रो एकदमै कठिनाइको अवस्था हुन सक्छ, त्यो कुरा जब हामी प्रभुको सामु ल्याएर राख्छौँ भने प्रभुले चाहिँ समाधान गर्नु नै हुन्छ। आमेन। किनकि परम प्रभुले भन्नुभएको छ कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरा चाहिँ के गर्नु, प्रार्थनाद्वारा चाहिँ, तर धन्यवाद दिएर चाहिँ प्रभुका त्यो प्रार्थना चाहिँ राख्नु भनेको छ। फेरि प्रार्थना चाहिँ हामीलाई खाँचो अभाव हुन्छ है, कतिचोटि गाह्रो अवस्था हुन्छ, मलाई मात्र किन भनेर त्यो प्रश्न चाहिँ नगर्नु। तर प्रभुले चाहिँ यहाँ के भन्नुभयो, यो वचनले चाहिँ के भन्छ, धन्यवाद दिएर त्यो प्रार्थना चाहिँ प्रभु कहाँ राख्नु भनेको छ है। साह्रै गनगन गरेर प्रभु मलाई मात्र किन यति दुःख, यति समस्या, यति गाह्रो चाहिँ मलाई मात्र किन भनेर प्रभुलाई प्रश्न चाहिँ नसोध्नु। प्रभुलाई सबै कुरा थाहा छ, हाम्रो जीवनमा कस्तो हुनेछ, पछि गएर कस्तो हुनेछ, कस्तो भइरहेको छ, सबै कुरा डिटेलली प्रभुलाई थाहा छ। तर यहाँ चाहिँ के भन्छ, जस्तो कठिनाइ समस्याहरू आइरहेको छ नि, त्यो चाहिँ धन्यवाद दिएर प्रभुलाई चाहिँ प्रार्थना गर भनेको छ। समस्यालाई सुनाएर होइन, तर धन्यवाद दिनुहोस्। एक दिन त्यो कामहरू, त्यो समस्याहरू चाहिँ समाधान गर्ने चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। आमेन। परमेश्वरले गर्नुभएको प्रतिज्ञा हामी यहोशू 1:9 हेऱ्यौँ। अनि 2 नम्बरमा छ हामी यहोशू 43 को 1 र 2 पदलाई पनि हेरौँ। बाइबल छ भने एकजनाले भेट्नुभयो भने निका हजुरले ठुलो स्वरमा पढ्न सक्नुहुनेछ। यशैया 43 अध्यायको 1 र 2 पद यदि बाइबल हुनेले भेटाउनु भयो भने पढ्नुहोला। यशैया 43 अध्यायको 1 र 2 पद।
म पढ्न सुनाउँदैछु। यशैया 43को 1 र 2मा यसो लेखेको छ। एकमा शीर्षकमा लेखेको छ, इजरायलका एक मात्र उद्धारक। एकमा, तर अब हे याकूब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ मेरै होस्। दुईमा, तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन।
आमेन। हुन्छ बाबुलाई धन्यवाद। यहाँ चाहिँ के भन्नुभएको छ, यशैया 43 अध्यायको 1 र 2 जसले चाहिँ यो कुराहरूलाई सृष्टि गर्नुभयो उहाँ परमप्रभुले हामीलाई भन्दै हुनुहुन्छ। यहाँ पनि त्यही नडरा भन्ने शब्द दोहोरिएको छ है। अघि हामीले यहोशू 1:9 हेरे जस्तो यहोशूलाई आज्ञा दिनुभयो नडरा भनेर, यहाँ पनि रिपिटै त्यही शब्द चाहिँ दोहोरिएको छ, नडरा, नडरा, हताश नहो, निराश नहो भन्ने शब्द यहाँ पनि दोहोरिएको छ। अनि किनकि मैले तँलाई के गरेको छु, मोल तिरेर चाहिँ छुट्याएको छु। परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्र है, आफ्नो एकलौटी पुत्र चाहिँ हाम्रो लागि बलिदान हुनलाई पठाउनु भयो। हाम्रो पापको खातिर उहाँ चाहिँ बलिदान हुनुभयो। आज हामी प्रत्येकजना चाहिँ नि उहाँको त्यो रगतले चाहिँ हामी किनिएका व्यक्ति हो, अथवा उहाँको रगतले चाहिँ मोल तिरेर चाहिँ आज हामीलाई छुटकारा चाहिँ दिनुभएको छ। त्यसैले परमप्रभुले के भन्नुहुन्छ, मैले तेरो नाम काटेर चाहिँ बोलाएको छु, त मेरै होस्। आमेन। परमेश्वरले चाहिँ यहाँ पहिलो कुरा नडरा भन्नुभएको छ है यहाँ पनि। अनि दोस्रो कुरामा मैले तिमीहरूलाई मोल तिरेर चाहिँ छुट्याएको छु। अनि हाम्रो नाम काटेर चाहिँ परमप्रभुले बोलाउनुहुन्छ। हामी कति धेरै छ संसारमा विश्वास गरेको व्यक्तिहरू, कति धेरै छ है, कति थुप्रै छ मानिस जातिहरू। परमप्रभुको नजरमा चाहिँ हामी एक एकलाई चाहिँ के गर्नुभएको छ, नाम काटेर बोलाउँछु भन्नुभएको छ। आज हजुर हामी यति धेरै बिचमा एउटाले अर्कोको नाम थाहा हुँदैन होला, यति एउटाले अर्काको नामहरू हामी काटेर बोलाउँदैन होला, तर प्रभुले चाहिँ हामी सम्पूर्णको नाम काटेर चाहिँ बोलाउने छु भन्नुभएको छ। उहाँले चाहिँ हामी सम्पूर्णलाई चिन्नुहुन्छ है। त्यसै कारण परमप्रभुले चाहिँ हाम्रो नाम काटेर बोलाउनुहुन्छ, जसले हामीलाई पापबाट छुटकारा दिनुभयो, आफ्नो मोल तिरेर हामीलाई छुट्याउनु भएको छ है। आफ्नो मोल तिरेर चाहिँ हामीलाई छुटकारा दिनुभयो अनि हामीलाई त्यो हरेक बन्धनहरूबाट है हामीलाई छुटकारा दिकन आज हामीलाई चाहिँ आफ्नो नाम काटेर चाहिँ बोलाउनु भएको छ। अनि हामी चाहिँ कसको हौ? परमेश्वरको। यहाँ चाहिँ के भन्नुभयो? त मेरै होस्। अनि दुईले चाहिँ यसो भन्छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। पानी अनि नदी अनि आगो तिनवटा कुरालाई चाहिँ देखाएको छ यहाँ। अनि यो पानी, नदीहरू, आगोहरू हाम्रो जीवनमा जस्तो सुकै यो यसको अर्थ चाहिँ हुनसक्छ। हामीमा आउने समस्याहरूलाई देखाउँछ, हामीमा आउने कठिनाइहरूलाई देखाउँछ, हामीमा आउने गाह्रो परिस्थितिहरूलाई देखाउँछ है। यो पानी, नदी अनि आगोको अर्थ चाहिँ त्यो समस्याहरूबाट गुज्रिएर जाँदै गर्दा है, एकदमै गाह्रो परिस्थितिबाट हामी पार गर्दै गर्दा, अघि बढ्दै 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 गर्दा चाहिँ परमप्रभुले त्यो समय पनि स्थिर रह, म चाहिँ तेरो साथमा हुनेछु भन्नुभएको छ। आमेन। हामीले सानो तिनो समस्या आउँछ, प्रभु मेरो साथमा छैन होला, हामी कतिचोटि भन्छौँ, हजुरहरूले मात्र होइन, मैले पनि कतिचोटि भन्छु। किनकि त्यो समस्या आउँदाखेरि, कठिनाइ त आउँदाखेरि अनि गाह्रो अवस्था आउँदाखेरि हामीलाई एकदमै गाह्रो हुन्छ। कसैले साथ नदिँदाखेरि है, कसैले हामीलाई उत्साह नदिँदाखेरि अथवा कसैले हामीलाई वास्ता नगर्दाखेरि हामीलाई एकदमै गाह्रो चाहिँ हुन्छ। त्यो समयमा हामीले चाहिँ के गर्छौँ, परमप्रभुले नै हामीलाई छोड्नु भयो होला, परमेश्वरले नै हामीलाई छोड्नु भयो होला, त्यही भएर यति कठिनाइ आयो, यस्तो परिस्थिति आयो भने हामी ठान्छौँ। तर प्रभुले के भन्नुभएको छ, त्यो समय त्यस्तो परिस्थिति हुँदा पनि म तिमीहरूकै साथमा हुनेछु भन्नुभएको छ। आमेन। हामी विश्वासी भयो भन्दैमा हामीमा सुखै सुख हुन्छ भन्नु हुँदैन, समृद्धि नै समृद्धि हुन्छ भन्नु हुँदैन, स्वस्थता नै स्वस्थता हुन्छ, त्यही भएर मैले प्रभुमा विश्वास गरेको त्यस्तो चाहिँ भन्नु हुँदैन। किनकि जति हामीले विश्वास गरे तापनि हाम्रो जीवनमा रोगहरू, कहिलेकाहीँ हामी अस्वस्थ हुन्छ, कहिलेकाहीँ घटी हुन्छ, कहिलेकाहीँ कमी हुन्छ है, कहिलेकाहीँ मान्छेहरूले हामीलाई वास्ता गर्दैन, कहिलेकाहीँ हामी मान्छेहरूलाई के के गर्दैन, हामीलाई एकदमै एक्लो पार्छ कुनै समय। त्यो समयमा पनि विश्वासी हो, प्रभुले पाएका छौँ, त्यस्तो परिस्थिति आउँदैछ, तर प्रभुलाई धन्यवाद दिनुहोस्। किनकि हाम्रो जीवनमा सधैँ सुखै सुख हुन्छ भने हामी ठान्नु चाहिँ हुँदै हुँदैन। त्यो परिस्थितिहरूबाट जब हामी गाह्रो परिस्थितिहरू, समस्यामा परिस्थितिहरूबाट हामी जान्छौँ भने प्रभु चाहिँ हाम्रो बिचमा खडा भइराख्नुहुन्छ, अझै हामीलाई बलियो र निर्माण गर्दै लानुहुनेछ। आमेन। यदि आफूले पाप गरिरहेको छ भने त्यो गाह्रो परिस्थितिहरू आउँछ, आफूले पाप गरिरहेको छ भने, नराम्रो बाटोतिर हिँडिरहेको छ भने उसमा समस्याहरू आउनु बेग्लै कुरा है फेरि। तर हामी यदि प्रभुमा चाहिँ यति धेरै अडिएका छौँ, प्रभुलाई विश्वास गरेका छौँ, तर पनि हामीमा समस्या आउँछ, बाधाहरू आउँछ, हामीमा बिमारी हुन्छ भने गनगन चाहिँ नगर्नुहोस्। तर प्रभुलाई धन्यवाद दिएर हामी फिलिपी 4:6 हेरे जस्तो धन्यवाद दिएर हाम्रो प्रार्थना चाहिँ प्रभुमा जाहेर गरौँ। आमेन। अनि तेर्सो 3 नम्बरमा हामी हेर्नेछौँ, यर्मिया 33:3 निकाल्नुहोस्, एकजना दिदीबहिनीबाट पढ्नुहोस्। यर्मिया 33:3 पढ। ए हजुर, दिदीबहिनीबाट एकजनाले ठुलो स्वरमा पाठ गरिदिनु होला।
हुन्छ, यर्मिया 33:3 यसरी लेखिएको छ, मलाई पुकार र म तँलाई चुहाव दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। आमेन।
आमेन। हुन्छ, दिदीलाई धन्यवाद। यहाँ चाहिँ 3 नम्बरमा यर्मिया 33:3 चाहिँ प्रभुले गर्नुभएको, हामीप्रति गर्नुभएको प्रतिज्ञा अथवा आज्ञा चाहिँ यस्तो छ कि मलाई पुकार र म तँलाई जवाब दिनेछु। परमेश्वरले चाहिँ यहाँ के भन्नुभयो, एकदमै कुनै समय गाह्रो हुँदाखेरि फर्स्टपल्ट के गर, मलाई चाहिँ खोज, मलाई चाहिँ पुकार, मलाई चाहिँ उत्कट इच्छाले पहिला खोजी गर भन्नुभएको छ है। यहाँ पहिला आफ्नो तृषित हृदय लिएर प्रभु कहाँ जा, प्रभुलाई चाहिँ खोज भन्नुभएको छ। अनि त्यसपछि चाहिँ के गर्नेछु, म तँलाई जवाब दिनेछु, जवाब दिनेछु। जब हामी 1 सामुएल 1 अध्यायभरि हामी हेर्छौँ भने त्यहाँ हन्नाले जवाब पाएको कुरा हामी त्यहाँ देख्दछौँ। कतिजनाले यो हनन्याको बारेमा थाहा छ। त्यो हन्ना चाहिँ एउटा बाँझो, उसको बच्चाहरू चाहिँ थिएन है। कतिजनाले त्यो पढ्नु भएको छ, थाहा छ पनि। अनि त्यो समयमा जब हन्नाले चाहिँ प्रभुसँग एक दिन यति धेरै उसले चाहिँ प्रार्थना गर्यो, त्यो मन्दिर अथवा भवनमा, त्यो पुरानो करारमा एउटा मन्दिर जस्तो ठाउँमा गएर जब एलिया अगमवक्ता चाहिँ थियो है त्यो समयमा, अनि एकदमै प्रार्थनाहरू गरेको कुराहरू हामी त्यहाँ देख्छौँ। जब हन्नाले यति धेरै प्रार्थना गर्यो प्रभुसँग, अनि उसको कोख चाहिँ पछि गएर उसले चाहिँ प्रार्थनाको जवाब पाएको छ। उसको कोखहरू चाहिँ खोलेर सामुएल चाहिँ उसले जन्माएको कुरा हामी त्यहाँ देख्दछौँ। 1 सामुएल 1 अध्यायमा हेर्नुभयो भने त्यहाँ हामी देख्न सक्दछौँ। यहाँ पनि के भन्नुभएको छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु। प्रभुले खोज्नेहरूलाई, प्रभुले पहिला उत्कट इच्छा लिएर उहाँ कहाँ आउनेहरूलाई निराशमा चाहिँ छोड्नुहुन्न, तर उहाँले चाहिँ के भन्नुभयो, म जवाब दिनेछु। जसले मलाई खोज्छ, जसले मलाई पहिलो स्थानमा राख्छ, जसले मलाई तृषित हृदय लिएर म कहाँ आउने इच्छा गर्छ भने म उसलाई कठिनाइमा पनि म उसलाई जवाब दिनेछु। अनि तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु है। कतिचोटि मलाई कतिचोटि गाह्रो हुन्छ यो वचन दिँदै, वचनहरू तयारी गर्दै गर्दै समयमा है, कुनै शब्दहरू बुझिँदैन, कसरी व्याख्या गर्ने होला, यो वचनले हामीलाई कसरी विश्लेषण गर्ने होला भनेर कतिचोटि गाह्रो हुन्छ। र जब त्यो गाह्रो हुन्छ मैले चाहिँ प्रार्थना गर्छु अनि प्रभुले चाहिँ सिकाउनु हुन्छ, हुन्छ नै। हामीले नजाने यति धेरै गहिरो र गुप्त कुराहरू होला, हाम्रो समझले भ्याउन नसकिने, त्यो कसरी गर्ने, अब कसरी दिने भन्ने कुराहरू हुन्छ है। त्यो समयमा हामीलाई गाह्रो हुँदाखेरि जब हामी प्रभुलाई प्रार्थना गर्छौँ, प्रभुलाई खोज्छौँ भने परमेश्वरले चाहिँ त्यो हरेक रहस्यमय कुराहरू हामीलाई चाहिँ सिकाउनु हुन्छ। आमेन। अनि 4 नम्बरमा हेरौँ, इजकिएल 36:26, एकजनाले निकाल्नुहोस्। इजकिएल यही यर्मियाको अगाडि नै छ। इजकिएल 36 अध्यायको 26 पदमा यसो लेखिएको छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। आमेन। यहाँ चाहिँ परमेश्वरले के भन्नुभयो, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। नयाँ हृदय भनेको पवित्र आत्मा दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा है, यहाँ पवित्र आत्माको बारेमा कुरा गरेको छ। अनि ढुङ्गाको हृदय, ढुङ्गाको हृदय चाहिँ कस्तो हुन्छ, यति धेरै साह्रो हुन्छ है ढुङ्गा, यति धेरै कठोर हुन्छ ढुङ्गा। हाम्रो हृदयमा आज हामी कतिजना यहाँ छौँ, हाम्रो हृदयमा पनि के भएको छ, त्यो कठोर हृदय हामीमा छ है। हामीमा कठोर हृदयहरू लुकिबसेको छ। त्यो कठोर हृदयमा चाहिँ जब हाम्रो ढुङ्गा जस्तो कठोर हृदय हुन्छ नि, तब हामीले प्रभुको वचनलाई हामी रोप्न सक्दैनौँ। अनि प्रभुको वचन चाहिँ हाम्रो हृदयमा राखेर पालन गर्न चाहिँ हामीलाई गाह्रो हुन्छ जब हामीमा कठोर हृदय हुन्छ। आज प्रभुले के भन्नुभयो, त्यो कठोर ढुङ्गाको हृदयलाई हटाएर मासुको हृदय राखिदिनेछु भन्नुभएको छ है। हामीमा भएको ढुङ्गाको हृदयलाई हटाएर मासुको हृदय चाहिँ प्रभुले राखिदिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। इक्जाम्पल, हामी बाली नालीहरू लगाउँदै गर्दाखेरि जब बाटो धेरै ढुङ्गा ढुङ्गै भयो भने त्यो हामीले जब बाली नाली लगाउँछौँ त्यो चाहिँ राम्रोसँग चाहिँ के हुँदैन, उम्रिँदैन, राम्रो चाहिँ हुँदैन। तर एउटा मलिलो माटोमा, इक्जाम्पल है, मलिलो माटोमा हामीले जब बाली नालीहरू लगाउँछौँ, केही समय, केही दिन, केही महिनापछि चाहिँ कस्तो हुन्छ, मलिलो माटोमा लगाएको बाली नाली एकदमै राम्रो हुन्छ। त्यो ढुङ्गा ढुङ्गै ढुङ्गामा लगाएको चाहिँ बाली नालीहरू चाहिँ राम्रोसँग उनीहरू चाहिँ उम्रिँदैन, बढ्दैन है। त्यसै गरी यहाँ पनि ढुङ्गा जस्तो हाम्रो हृदयलाई परमप्रभुले चाहिँ मासुको हृदय राखिदिनेछु भन्ने प्रतिज्ञा गर्नुभएको छ। मासुको हृदय चाहिँ कस्तो हुन्छ? कमलो हुन्छ। अनि त्यो मासुको हृदय हाम्रो भयो भने एकदमै हामी प्रभुको वचनलाई चाहिँ हाम्रो हृदयमा रोप्न सक्छौँ अनि वचनलाई चाहिँ पालन गरेर हाम्रो जीवन, हाम्रो व्यवहारमा चाहिँ लागू गर्न सक्छौँ। तर ढुङ्गा जस्तो कठोर हृदय भयो भने के हुन्छ? त्यहाँ चाहिँ घमण्डहरू लुकिबस्छ, रिसहरू लुकिबस्छ, नराम्रो नराम्रो विचारहरू मात्र हाम्रो त्यो ढुङ्गा कठोर हृदयमा चाहिँ राखिएको हुन्छ। त्यसैले हामीहरूले के गर्नु पर्यो? हाम्रो ढुङ्गा जस्तो हृदयलाई हटाएर अब त्यसलाई परिवर्तन गरेर कमलो हृदय, मासुको हृदय चाहिँ हामीमा ट्रान्सफर गर्नु पर्यो। आमेन। जुन हृदयमा हामी प्रभुको वचनलाई रोप्न सक्छौँ, जुन हृदयमा प्रभुको असल असल कुराहरूलाई हामी रोप्न सक्छौँ, जुन हृदयमा चाहिँ प्रभुलाई हामी राख्न सक्छौँ, त्यो हृदय चाहिँ हामीमा हुनु पर्यो। आमेन। अनि हामी लास्टमा हेर्नेछौँ 5 नम्बरमा 1 कोरिन्थी 2:9 एकजनाले निकाल्नुहोस्। 1 कोरिन्थी नयाँ करारमा छ, 1 कोरिन्थी 2:9 पद एकजनाले भेट्नुभयो भने एकजनाले पढ्नुहोस् ठुलो स्वरमा।
हुन्छ, फेरि पनि म पाठ गरिदिन्छु। 1 कोरिन्थी 2:9 यसरी लेखेको छ, तर यस्तो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ।
आमेन। धन्यवाद। यहाँ चाहिँ के भन्नुभएको छ? आँखाले नदेखेका र कानले नसुनेका अनि मनमा नसोचेका, जसले प्रभुलाई प्रेम गर्छ, प्रभुलाई आदर गर्छ, प्रभुलाई खोज्छ नि, त्यो व्यक्तिको लागि नै प्रभुले चाहिँ तयार पार्नुभएको ठाउँको कुराहरू गरिरहेको छ है। यहाँ हाम्रो आँखाले नदेखेका, कानले नसुनेका र मनमा चाहिँ नसोचेको त्यो कुराहरू चाहिँ प्रभुलाई प्रेम गर्नेहरूको लागि, प्रभुलाई आदर गर्नेहरूको लागि, प्रभुलाई खोज्नेहरूको लागि चाहिँ तयार गर्नुभएको छ। आमेन। त्यो चाहिँ अनन्तको जीवन है, त्यो महिमामा चाहिँ प्रभुले हाम्रो लागि चाहिँ त्यो एउटा महान त्यो ठाउँ है, त्यो अनन्तको जीवन चाहिँ हाम्रो लागि चाहिँ तयार पार्नुभएको कुरा यो नयाँ करारमा चाहिँ देखाएको छ है। कतिचोटि हाम्रो मनले सोचेको हुँदैन, हामी कतिचोटि आँखाले नदेखेको ठाउँहरूमा है प्रभुको इच्छा भयो भने प्रभुले चाहिँ त्यो इच्छा, प्रभुको इच्छा चाहिँ त्यो योजनाहरू चाहिँ हाम्रो जीवनमा चाहिँ पुरा गर्नु नै हुन्छ है। किनकि हामीले सोचेको कहिले कुनै समय हामीले सोचेको हुँदैन, म यस्तो ठाउँमा गएर यस्तो गर्छु है, त्यो कुरा हामीले सोचेको हुँदैन। तर प्रभुले प्रेम गर्नेहरूको लागि चाहिँ प्रभुले चाहिँ तयार पारेर राख्नुभएको हुन्छ। आमेन। त्यसैले परमेश्वरलाई खोज्नेहरूलाई, परमेश्वरलाई पहिलो स्थान दिनेहरूलाई, परमेश्वरलाई आदर गर्नेहरूलाई चाहिँ प्रभुले चाहिँ एकदमै असल कुराहरू चाहिँ दिन चाहनुहुन्छ। असल ठाउँमा प्रभु परमेश्वरले चाहिँ बसाल्न चाहिँ चाहनुहुन्छ है। त्यसैले हाम्रो जीवनमा प्रभुले चाहिँ यति धेरै महान काम गर्नुहुन्छ, यति धेरै असल काम गर्नुहुन्छ। हामीले चाहिँ हरेक दिन प्रभुले परमेश्वरको त्यो वचनलाई हाम्रो हृदयमा राख्ने, त्यो वचनलाई हामी व्यवहारमा लागू गर्ने प्रयास चाहिँ गर्न सकौँ। आजको यो वचन हामी छोटो छ, तर हामीले चाहिँ 5वटा कुरा थुप्रै छ प्रभुले हामीप्रति गर्नुभएको प्रतिज्ञा आज्ञाहरू थुप्रै नै छ है, थुप्रै छ। तर अहिले हामीले 5वटा मात्र हेऱ्यौँ। कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन, ठिकै छ। तर हामी बिस्तारै हामी चर्चमा आएर यति रमाइलो मात्र गर्नलाई आएका होइनौँ। मेन कुरा हामी सङ्गतिमा यो सातौँ दिन हामी प्रभुलाई भेट्नको लागि अनि वचनबाट हामीले केही कुरा सिक्नको लागि उत्कट इच्छा लिएर चाहिँ हामी यो मण्डलीमा आएका छौँ। त्यसैले हामीलाई केही न केही चाहिँ आत्मिक खुराक खाएर यो मण्डलीबाट हामी जानु चाहिँ पर्छ। आमेन। अनि हामीले सधैँभरि यो कुरा हामी राख है। मानिसले हामीलाई कतिचोटि निराश पार्ने कुरा गर्छ, तर हामी निराश हुनु हुँदैन।